नमस्ते म्याम, म यहाँ जबको इन्टरभ्यू दिन आएको हो।
नमस्ते। हुन्छ, बस्नुहोस् न। ओके, सो सुरुमा हजुरले आफ्नो परिचय दिनुहोस्।
मेरो नाम पुष्पा तामाङ हो।
हजुर।
म ओखलढुङ्गाबाट आएको हो। म 23 वर्ष भएँ। मैले 12 कक्षा पास गरेको छु। म अविवाहित हो।
हजुर, तपाईँले पहिला कतै काम गर्नुभएको छ?
काम गरेको छैन, LP4Iमा ट्रेनिङ लिइरहेको छु म।
ट्रेनिङ लिनुभएको छ? कस्तो खालको ट्रेनिङ लिनुभएको छ?
LP4Iमा मैले प्रोफेसनल ट्रेनिङ लिइरहेको छु।
जस्तै त्यसमा के के हुन्छ?
त्यसमा चाहिँ कम्प्युटरहरूको स्किल हुन्छ अनि जबहरू कसरी खोज्ने भन्ने हुन्छ।
हजुर। Okay, nice. अनि हजुरले हाम्रो भ्याकेन्सीको बारेमा चाहिँ कसरी थाहा पाउनुभयो त?
अनलाइनबाट।
अनलाइनबाट हो?
हजुर।
ओके, अनि हजुरले कुन पोस्टको लागि एप्लाई गरिरहनु भएको थाहा छ?
सेल्स गर्लमा।
सेल्स गर्लमा। सेल्स गर्लको चाहिँ रेस्पोन्सिबिलिटिजहरू के के हुन्छ मलाई भन्न सक्नुहुन्छ?
सेल्स गर्लको रेस्पोन्सिबिलिटी चाहिँ कस्टमरहरूलाई सामान देखाउने अनि सामान सर्भिस गर्ने त्यस्तै हुन्छ।
हजुर, अनि हजुरलाई हामीले चाहिँ किन चाहिँ अब सेलेक्ट गर्ने त, किन हायर गर्ने त? तपाईँ यो जबको लागि सुइटेबल कसरी हुनुहुन्छ? Why should we hire you?
म
कस्तो सिरियस टाइपको इन्टरभ्यू भनेको मात्रै।
It's okay, it's okay. Why should we hire you भनेको अब थाहा छैन भने it's okay, यतिमै क्यान्सल गर्दा पनि हुन्छ।
क्यान्सल गर्नु के भन्नु भन्नु
न न, बोल्नु न तपाईँहरू, यो त कट गर्न मिलिहाल्छ त।
के भन्नु, म चाहिँ LP4Iमा ट्रेनिङ लिएर।
होइन, किनभने म कस्तो अब मैले सिकाइरहेको छु नि, अब राम्रो इन्टरभ्यू हो नि त यसो। अब तपाईँ सेल्स गर्लको लागि आउनुभएको हो नि त, अनि किन मैले तपाईँलाई हायर गर्ने भन्दाखेरि चाहिँ किनभने मलाई सेल्स गर्लले गर्ने ड्युटीहरू थाहा छ, म मान्छेहरूसँग इन्टरेक्ट गर्न मलाई एकदम मनपर्छ, अनि म एकदम कन्फिडेन्ट छु, अनि मलाई लाग्छ कि म चाहिँ एकदम यो पोस्टको लागि पर्फेक्ट छु जस्तो लाग्छ होइन, त्यही।
पुग्यो पुग्यो, धेरै भयो। उहाँले फेरि बिर्सिनुहुन्छ क्या, हजुर भन्यो भने हुन्छ।
फेरि क्वेसन रिपिट अनि एन्सर।
ल, रियल क्यामेरा एक्सन अरे।
भन्ने भन्ने।
ओके, सो हामीले चाहिँ हजुरलाई किन हायर गर्ने त यो पोस्टको लागि?
ममा चाहिँ कस्टमरहरूसँग सामान डिल गर्ने अनि कस्टमरहरूसँग बार्गेनिङ गर्ने ममा चाहिँ त्यो कन्फिडेन्स छ, त्यसैले सेलेक्ट गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
ठिक छ। एट the last अब हजुरलाई मसँग केही कोही प्रश्नहरू सोध्नु छ, क्वेसनहरू केही छ भने सोध्न सक्नुहुन्छ।
क्वेसनहरू त
तँ यता हेरेको के?
ठिक छ, ठिक छ, यतिमै पज गरिदिउँला हामी। Thank you so much.
सक्यो भयो। मलाई हाँस्ने।
हजुरको बारेमा मलाई केही भनिदिनुहुन्छ?
मेरो बारेमा चाहिँ सिभीमा छ कि होइन, एकचोटि हेर्नुहोस् न।
हजुरको शुभ नाम?
मेरो नाम पनि त्यही छ त।
सो हजुरको नाम चाहिँ मनिषा तामाङ।
हजुर।
हजुरलाई म केही प्रश्नहरू सोध्न गइरहेको छु। हजुरले आशा छ हजुरले राम्रोसँगले राम्रो तरिकाले भन्नुहुन्छ भनेर।
भन्न त म राम्रोसँग भनिहाल्छु नि, के छ र?
सो the first question चाहिँ तपाईँले हाम्रो कम्पनी कसरी थाहा पाउनुभयो, को मार्फत थाहा पाउनुभयो हाम्रो कम्पनी?
मैले चाहिँ कसरी थाहा पाएँ भन्दाखेरि होइन, यसो हेरिरहेको थिएँ फेसबुक, अनि मैले ठ्याक्क त्यहाँनिर देखेँ कि, अनि त्यस पछाडि यसो गरिदिउँ भनेर आएको,
भनेपछि हजुर यत्तिकै आउनुभयो?
काम गर्नलाई आएको।
काम त गर्नुहुने, तर हजुरले कुन पदमा आउनुभएको, कुन पदमा काम गर्न चाहनुहुन्छ, कुन पदको भ्याकेन्सी देख्नुभयो हजुरले?
मैले चाहिँ म्यानेजरवाला पदमा देखेको थिएँ, अनि त्यसकै लागि आएको।
म्यानेजर हुने हजुरमा खुबी छ जस्तो लाग्छ हजुरले आफूले आफैमा?
किन ममा त्यस्तो देख्नु भएन तपाईँले?
छ, त्यही पनि मलाई इच्छुकता।
चाहना लाग्यो हजुरलाई सोध्ने, हजुरलाई रेस्पोन्सिबिलिटी टास्कहरू के के छ जस्तो लाग्छ त म्यानेजर, एउटा म्यानेजर भइसकेपछि?
त्यो त गर्दै गएपछि थाहा भइहाल्छ नि।
भनेपछि तपाईँले यहाँ आउनुभन्दा अगाडि कुनै कामको एक्सपिरियन्स छैन?
तपाईँलाई म त्यस्तो लाग्छु र भने यस्तो एक्सपिरियन्स भएर आएको मान्छे,
हजुरको केही बलियो पक्षहरू केही छ? हजुरको बलियो पक्ष स्ट्रेन्थहरू केही छ?
यस्तो हट्टाकट्टा छु, बोलेको छैन,
अनि हजुरको केही कमजोर पक्षहरू?
केही पनि छैन ममा।
कमजोर
देख्नुभयो यस्तो हट्टाकट्टा।
मैले हजुरको फिजिकल्ली बस्नुहोस् न पहिला, हजुरलाई मैले फिजिकल्ली हट्टाकट्टा स्ट्रेन्थ भनेको होइन, मतलब हजुरको क्वालिटिज स्ट्रेन्थ चाहिँ के छ भित्री इन्टरनल स्ट्रेन्थ चाहिँ?
त्यो चाहिँ थाहा भएन होइन। कस्तो गर्मी भयो कि त्यो पङ्खा खोलिदिनुहोस् न,
मलाई अलिक हजुर राम्रोसँगले बस्नुहुन्छ पहिला त। हजुर म्यानेजरको पदमा आउनुभएको, म्यानेजर नै यस्तो पारामा हुन्छ भने हजुरले कसरी कम्पनी चलाउन सक्नुहुन्छ, कसरी म्यानेज गर्नुहुन्छ अरू इम्प्लोइहरूलाई?
फुइँ फुइँ चलाइदिन्छु।
मैले हजुरलाई if in case मैले हजुरलाई मेरो कम्पनीमा हायर गरेँ भने हजुरले मेरो कम्पनीलाई के दिन सक्नुहुन्छ?
के दिनु पऱ्यो र?
हजुर यहाँ सिलेक्टेड भइसक्नुभयो भने हजुरले मैले तपाईँलाई कति स्यालेरी जति कति हुन्छ जस्तो लाग्छ हजुरलाई स्यालेरी, हजुरको स्यालेरी एक्सपेक्टेसन कतिको छ?
टन्नै त्यो त होइन, कति होला त, कसरी भनौँ त्यो अब मैले
हजुरको एक्सपेक्टेसन चाहिँ कति छ त?
मेरो एक्सपेक्टेसन त धेरै छ होइन, तर त्यसलाई म कसरी भनौँ कि मलाई आएन। तपाईँ भनिदिनुहोस् न त एकचोटि।
अनि हजुरलाई अरू केही प्रश्न गर्नु छ? प्रश्न सोध्न चाहनुहुन्छ मलाई?
प्रश्न के सोध्न चाहन्छु भने तपाईँले होइन उयो नेल पलिस चाहिँ कहाँबाट लाउनु भयो? कस्तो राम्रो रहेछ कि।
मैले यो कस्मेटिक पसलमा किनेको।
नमस्ते,
नमस्ते।
मेरो नाम चाहिँ दुर्गा बस्नेत हो। म चाहिँ गोकर्णदेखि आएको। नमस्ते, मेरो नाम चाहिँ दुर्गा बस्नेत हो।
नमस्ते।
म चाहिँ गोकर्णदेखि आएको। अनि can you have a seat?
You yes, you can.
Okay, thank you. Thank you. म चाहिँ यहाँ भ्याकेन्सी खुलेको छ भन्ने थाहा पाएर आएको। रेज्युमे लिएर आएको छु, हेरिदिनुहोस् न।
आफ्नो बारेमा अब तपाईँ कता बस्नुहुन्छ र हजुरको नाम त मैले थाहा पाइहालेँ। अलि अलि धेरै नै के भन्न सक्नुहुन्छ कि?
अरू धेरै त अब केही भन्न सक्दिनँ।
भन्नुहोस् न, केही त होला नि। कतिसम्म पढ्नुभएको छ हजुर?
मैले एससी पढेको।
अनि यता यहाँ आउनुभन्दा अघि चाहिँ कतै केही काम गर्नुभएको थियो कि?
केही पनि काम गरेको थिइनँ, त्यस्तो ममा केही अनुभव त्यस्तो छैन। अहिले चाहिँ यहाँ ट्रेनिङ लिएर 6 महिनाको ट्रेनिङ लिएर चाहिँ अनि त्यही मैले अब सिकेको स्किलहरू त्यही के भन्नु,
भन्नुहोस् त ल, हजुरको बलियो पक्ष चाहिँ के हो जस्तो लाग्छ हजुरलाई?
मेरो बलियो पक्ष भनेको
तपाईँ यहाँ अब इन्टरभ्यूको लागि त आउनुभयो, तर तपाईँलाई चाहिँ मैले हाम्रो कम्पनीले हायर गर्नु नै पर्छ भनेर चाहिँ तपाईँलाई किन लाग्छ त?
किनकि राम्रो लाग्यो अनि त्यही भएर।
त्यस्तो भन्न खोजेको होइन त, तपाईँले हाम्रो कम्पनीलाई चाहिँ के दिन सक्नुहुन्छ त?
ए अब त्यही हो, काम आफ्नो अब क्षमता कति छ अब काम गरेर देखाउने होइन, ममा के के स्किल छ त्यो चाहिँ अब के के छ भनेर काम गरेर देखाउने, मैले चाहिँ मतलब राम्रो काम गरेर देखाउने।
त्यति मात्र? केही प्रश्न छ होला त?